क्लियरली यो विधेयकमा अझै धेरै कुरा मिसिङ पनि छ जस्तो छ हजुरहरूको कुरा सुन्दाखेरि र तपाईँहरूको सुझाव अवश्य हामी समात्ने प्रयास पनि गराउँछौँ र फेरि पनि यस्तो छलफल कमिटीमै गर्नु पनि पर्ला। त्यसको लागि हामी अनुरोध पनि गर्छौँ र इन्भिटेसन पनि पठाउँछौँ। राष्ट्र सभाबाट पारित भएको पर्यटन विधेयक प्रतिनिधि सभामा टेबल भए पनि छलफल हुनु बाँकी नै छ, उहाँहरूले भनि नै सक्नुभयो। त्यसैले आज म धेरै यसको व्याख्या गर्न चाहदिनँ। अब छिटै हाम्रो समितिमा यो विधेयक आउनेछ र हामी यो प्रत्येक दफामा गहिरो छलफल गरि नै हाल्छौँ। यसरी बिल समितिमा आउनु अगाडि स्टेक होल्डर्सको मिटिङ जसरी हजुरहरूले यो सक्रिय यो चासो दिएर हेरिराख्नु भएको छ, यसको लागि म एकदमै welcome गर्छु। करिब 48 इयर्स पछि पहिलोपटक हामीले यो टुरिज्म बिललाई अध्ययन गरेर बनाउनु लाग्दैछौँ। सो यस्तो कार्यक्रमहरू एकदमै महत्त्वपूर्ण छ र जति धेरै जति डाइभर्स धारणाहरू आउँछ त्यति नै हाम्रो विधेयक प्रभावकारी र दूरदर्शी, भिजनरी हुन सक्छ।
प्रत्येक मिटिङमा हामी म लगायत अध्यक्ष बसेर बनाएकै नै हौँ र हाम्रो सङ्गठनलाई खारेज गर्दाखेरि त राज्यले यो सोच्नुपर्छ कि यो देशको पर्यटन नै सिद्धियो।
प्रावधान छ र? त्यस्तो व्यवस्था छ कि छैन त्यसमा?
त्यो व्यवस्था अहिलेको सरकारले गरेको छैन र यो विधेयकमा पनि छैन। तर अहिले विधेयक दुई खालको विधेयक चाहिँ माननीय बद्रीप्रसाद पाण्डेज्यूको के अरे कार्यकालमा बनेको र पछि अनिल सिंह मान्यज्यूको पालामा बनेको दुईटा विधेयक सरकारमा भएको कुराले अहिले हामीलाई अलिकति तरङ्गित बनाएको छ। यो कुरा हामीले सुनेका थिएनौँ। हुन त विगतको सरकारको पालामा सिंहदरबारमा एउटा डकुमेन्ट बनाउने, त्यसपछि प्राइभेट सेक्टरसँग एउटा डकुमेन्ट बनाउने र 5 स्टार होटलमा गएर त्यसलाई संशोधन गरेर अर्को डकुमेन्ट बनाएर सरकारमा जाने काम यो नौलो कुरा होइन।
सबै माइकको कभर यसैमा छ, यसमै सहभागी खालि।
तर यसरी दुईटा भिन्न भिन्न खालको विधेयक सरकारले कुन प्राइभेट सेक्टरमा लिएर आउने हो, त्यसमा हामीलाई यसरी अन्यलमा राखेर ल्याउनुहुन्छ भने हामी डे वानबाट यो सरकारको विरुद्धमा हामी अर्को विकल्प। मेरो संस्थाको विनम्र अनुरोध के भने धेरै वर्ष अगाडिदेखि जब ट्रेकिङ कम्पनीलाई भ्याट लागू गरियो, भ्याट लागू गर्दाखेरि ट्रेकिङ कम्पनीमा आउने पैसा